नमस्ते, म डाक्टर आकृति भारती, महिला तथा स्त्री रोग विशेषज्ञ। हरेक आइतबार फरकधार हेल्थ हबमा महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। गएको हप्ता PCOD अर्थात् पोलिसिस्टिक ओभरीको बारेमा केही प्रकाश पारेको थिएँ। हजुरहरूको केही प्रश्न जिज्ञासा भएमा पोस्ट गर्नुहोला, म त्यसको उत्तर दिने प्रयास गर्नेछु। हरेक महिलालाई महिनावारी हुनु भनेको एउटा प्राकृतिक नियम हो। धेरै महिलाहरूले महिनावारीलाई एउटा श्रापको रूपमा लिनुहुन्छ, तर म भन्छु यदि महिलामा महिनावारी नियमित भइरहेको छ भने उसमा हर्मोनल ब्यालेन्स हुन्छ र महिलाको रिप्रोडक्टिभ एनाटोमी चाहिँ नर्मल छ भन्ने कुरा बुझिन्छ। त्यो सँगसँगै महिलाले आमा बन्न सक्ने क्षमता बोकेकी छिन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। आज असामान्य महिनावारी भनेको के हो र यसका कारणहरू के के हुन् भन्ने बारेमा छलफल गर्दैछु। असामान्य महिनावारी बुझ्नु अगाडि सामान्य महिनावारी के हो भनेर सल्लाह गरौँ। सामान्यतः महिनावारी 21 दिनदेखि 35 दिनभित्रमा हुन्छ र ब्लिडिङ 2 दिनदेखि 7 दिनसम्म हुन्छ। महिनावारी भएको बेलामा सामान्यतः पेट दुख्नु स्वाभाविकै हो, तर यदि महिनावारी 21 दिनभन्दा कम या 35 दिनभन्दा बेसी भएको खण्डमा र 7 दिनभन्दा बेसी ब्लिडिङ गयो र ब्लिडिङको सङ्ख्या धेरै अर्थात् चोक्टा चोक्टा गएको, चोक्टा 1 सेन्टिमिटरभन्दा बेसी मात्रामा गइरहेको छ भने अत्याधिक मात्रामा चाहिँ ब्लिडिङ भइरहेछ भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। यदि महिनावारीको समयमा हामीले आफूले गर्ने सामान्य कामहरू पनि गर्न सकिएन र धेरै पेट दुखेको अवस्थालाई चाहिँ हामीले असामान्य मान्न सकिन्छ। असामान्य महिनावारीहरूका विभिन्न कारणहरू हुन्छन्। त्यसमध्ये कुनै प्राकृतिक कारणहरू हुन्छ जसको लागि हामीले धेरै चिन्ता गर्नुपर्ने हुँदैन। जस्तै महिनावारी सुरु हुने अवस्था अथवा प्युबर्टी अथवा मेनार्कीमा महिनावारी गडबड हुनु अथवा चाँडै अथवा ढिला हुनु भनेको स्वाभाविकै हो। त्यस्तै गरेर गर्भवती अवस्थामा महिनावारी रोकिनु पनि स्वाभाविक हो। बच्चा पाइसकेपछि अथवा अबोर्सन गरेको अवस्थामा पनि केही महिना महिनावारी तलमाथि हुन सक्छ। बच्चालाई दुध खुवाइरहेको अवस्थामा भन्यो भने महिनावारी गडबड हुन सक्छ। सामान्यतः महिनावारी 50 वर्षमा सुक्छ। महिनावारी सुक्ने अगाडिको 5 वर्षदेखि पनि महिनावारी गडबड हुनु भनेको सामान्य मान्न सकिन्छ। यी प्राकृतिक कारणहरू बाहेक अरू कारणहरू जस्तै स्ट्रेस अर्थात् तनाव, धेरै मोटोपना, एक्सेसिभ एक्सर्साइज र हामीले के गरी अस्थायी साधनहरू जस्तै 3 महिने सुई, नरप्लान्टहरू प्रयोग गरेको अवस्थामा पनि महिनावारी तलमाथि हुन सक्छ। केही औषधिहरूको सेवन जस्तै एन्टिसाइकाट्रिक मेडिसिन, प्रोजेस्ट्रोन हर्मोन्सहरू लिँदाखेरि पनि महिनावारी चाहिँ तलमाथि हुन सक्छ। हर्मोनल कजेसहरू जस्तै थाइरोइड हर्मोन घटी या बढी भएको अवस्थामा, प्रोल्याक्टिन हर्मोन हाई भएको अवस्थामा पनि महिनावारी अनियमित हुन सक्छ। एउटा कमन कारण जुन हामीले पहिला हप्ता पनि डिस्कस गरेको थियौँ यसको बारेमा, पोलिसिस्टिक ओभरियन डिजिज अर्थात् PCOD मा पनि महिनावारी गडबड हुन्छ। यसमा हर्मोनल इम्ब्यालेन्स अर्थात् LH hormone धेरै हुने र FSH hormone कम हुने भएको कारणले गर्दा र पुरुषमा हुने हर्मोन एन्ड्रोजन हर्मोन बेसी भएको कारणले गर्दाखेरि महिनावारी अनियमित पनि देखिन्छ। पाठेघरमा मासु पलाएको एन्डोमेट्रियल पोलिप या फाइब्रोइड भएको अवस्थामा पनि महिनावारी समयमा नहुने अथवा महिनावारीको बिचमा ब्लिडिङ हुने समस्याहरू देखिन सकिन्छ। अनियमित महिनावारीको समाधान कसरी गर्न सकिन्छ? सिम्पल वेमा हामीले आफ्नो lifestyle modification, balance diet, junk फुड्सहरू avoid गरेमा मात्रै पनि हाम्रो हर्मोनल ब्यालेन्स हुन्छ। एक्सर्साइज गर्नाले हाम्रो हर्मोनल ब्यालेन्सलाई अझ हेल्प गर्छ। भिगरस एक्सर्साइज गर्ने अथवा स्ट्रेस भएको कारणले गर्दा जुन हाम्रो ब्रेनबाट सिक्रेट हुने हर्मोनमा चाहिँ प्रब्लम हुन्छ, जसले गर्दा महिनावारी गडबड हुन्छ। त्यही भएर हामीले एकदम मोडरेट एक्सर्साइज गर्नु, योगा गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। इन्भेस्टिगेट गरेर हेर्नुपर्दा हामीले ब्लडमा thyroid hormone, prolactin hormone, FSH, LH जस्तो हर्मोनहरू टेस्ट गरेर कारणहरू पत्ता लगाउन सकिन्छ। कुनै पनि केसमा हामीले अल्ट्रासाउन्ड गरेर पाठेघरमा भएको समस्या पनि पत्ता लगाउन सकिन्छ। कतिपय केसमा हर्मोनल इम्ब्यालेन्सहरू भएको छ भने हामीले हर्मोन जस्तै ओरल कन्ट्रासेप्टिभ पिल्सहरू खाएर पनि हामीले यसको म्यानेजमेन्ट गर्न सकिन्छ। एउटा क्वेसन डिस्कस गर्नुपर्दा whether to have sex during periods or not, महिनावारी भएको बेलामा सम्बन्धमा बस्न मिल्छ कि मिल्दैन? महिनावारी भएको बेलामा ब्लिडिङको कारणले गर्दा अलि मेसी भइरहेको हुन्छ र रिलेसनमा बस्दाखेरि चाहिँ इन्फेक्सनहरू हुन सक्ने रिस्क पनि हाई हुन्छ, त्यसैले हामीले अभोइड गर्न सकिन्छ।
र यदि मेन्सेसको टाइममा रिलेसनमा बस्दाखेरि प्रेग्नेन्सी हुन्छ भन्ने पनि कतिजनाको क्वेसन्सहरू हुन्छ। महिनावारीको बेलामा सम्बन्धमा बस्दा गर्भ रहने चान्सेस एकदमै लेस लाइकली हुन्छ, तर इन्फेक्सनको रिस्कहरू बेसी हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अभोइड गर्न सकिन्छ। थोरै हामीले मेन्स्ट्रुअल हाइजिनको कुरा गर्नुपर्दा सेनिटरी न्यापकिन्सहरू युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। सेनिटरी न्यापकिन्समा पनि युजली प्लास्टिक कोटेड न्यापकिन्सहरू युज गर्नु हुँदैन। कटन क्लोथ्सहरू युज गर्दाखेरि बेनिफिट हुनसक्छ। प्याडलाई हामीले एभ्री 4 आवर्समा चेन्ज गर्नुपर्ने हुन्छ। हामीले युज गरेको सेनिटरी न्यापकिन्सहरूको प्रपर डिस्पोजल गर्नुपर्छ। त्यसलाई पेपर न्यापकिन्सहरूमा ऱ्याप गरेर चाहिँ डिस्पोज गर्नुपर्छ। जथाभावी फ्याँक्दाखेरि चाहिँ हेपाटाइटिस बी र सी भाइरस जस्तो ट्रान्समिसनहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। मेन्स्ट्रुअल हाइजिन मेन्टेन गर्नुको इम्पोर्टेन्स के हो भने यदि हामीले महिनावारी भएको बेलामा सफा सुग्घर मेन्टेन गरेनौँ भने हामीलाई युरिन इन्फेक्सन हुन सक्ने चान्सेस हुन्छ, योनिको इन्फेक्सन हुन सक्ने चान्सेस हुन्छ, पाठेघरको मुखको क्यान्सर हुन सक्ने चान्सेस हुन्छ र त्यस्तै गरेर इन्फेक्सन फ्लेयरअप भएर बढी बढी गएर टक्सिक सक सिन्ड्रोम जस्तो अवस्थाहरू पनि सृजना हुन सक्छ। महिनावारी भनेको के हो र यसका अनियमित हुनुका कारणहरू के के हो र हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेँ। हजुरको केही प्रश्न जिज्ञासा भएमा कमेन्ट गर्नुहोला, म त्यसलाई एड्रेस गर्नेछु। आगामी हप्ता अर्को टपिक लिएर उपस्थित हुनेछु। नमस्ते।